गोर्खा गौरव संस्थान र स्वतन्त्र गोर्खा स्वतन्त्र समूहले कालिम्पोङको थाना डाँडा अघि एउटा प्रतिवाद प्रदर्शन र पीडितहरूले न्याय पाउनुपर्छ र आरोपीहरूले उचित दण्ड पाउनुपर्छ भन्ने मागमा थाना डाँडा अगाडि त्रिकोण पार्कमा चाहिँ यो प्रदर्शनी लगाइरहेको छ। दर्शकवृन्द, म तपाईँहरूलाई यहाँ उहाँहरूले बोकेको प्लाकार्ड तपाईँहरूलाई यहाँ देखाइरहेको छु। छोरीचेली सुरक्षित नरहे समाज सुरक्षित रहन्न, विविध किसिमको मागहरू उल्लेख गरेको प्लाकार्डहरू बोकेर उहाँहरूले यो प्रदर्शनी गरिरहेको छ। जस्तो कुनै पनि यौन उत्पीडनको मामिलामा पक्रा परेको आरोपीको मुद्दाको ताजा अपडेट नियमित रूपमा पुलिस प्रशासनले पारदर्शी ढङ्गमा सार्वजनिक गरियोस् भन्ने माग उहाँहरूको रहेको छ। आपराधिक घटना र बलात्कारको घटनाबाट बाँच्न कालेबुङ जिल्लामा बाहिरबाट काम गर्न आउने हरेक व्यक्तिको परिचय पत्र जाँच गर्नुपर्ने र त्यसलाई काममा लगाउनु पर्ने र आधार कार्ड र भोटर कार्ड चाहिँ जम्मा गरेको हुनुपर्ने भन्ने पनि उहाँहरूको माग रहेको छ। यस्ता अनेकौँ मागहरूमध्ये पुलिस प्रशासनले सबैतिर राति मात्र होइन दिनमा पनि नियमित गस्ती लगाउनु पर्ने पनि उहाँहरूको माग छ। कालेबुङ जिल्ला बाहिरबाट आएर किरायमा बस्दा पनि घर मालिकले चाहिँ अनिवार्य रूपमा परिचय पत्र दिएको हुनुपर्ने अनि थानामा जनाएको हुनुपर्ने नियम पनि लागू हुनुपर्ने उहाँहरूको माग रहेको छ। यस्ता विविध मागहरू लिएर अहिले यो जुन प्रदर्शनी भइरहेको छ त्यसमा गोर्खा गौरव संस्थान लगायतका प्रतिनिधिहरू यहाँ उपस्थित छन्। नरेशजी, यो के हो, यो अलिकति बताइदिनुहोस्।
हजुर, आज हामीले विशेष गरी हाम्रो गोर्खा गौरव र स्वतन्त्र समूहको पहलमा चाहिँ सम्पूर्ण हाम्रो कालेबुङ जनताकै भन्दा पनि हुन्छ होइन, सबै व्यक्ति विशेषहरूलाई लिएर चाहिँ हामीले यो एउटा सानो डिस्प्ले है, एउटा धरना, एउटा यो माग र एवेरनेसको संयुक्त एउटा कार्यक्रम छ। यसमा तपाईँहरूले देख्नुहुँदैछ हाम्रो विभिन्न मागहरू पनि छ पुलिस प्रशासन र जिल्ला प्रशासनलाई, सँगसँगै हाम्रै मानिसहरूलाई सचेतना जनाउने हाम्रो कतिवटा कुराहरू पनि छ र यो दुईटै कुरालाई लिएर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यसमा तपाईँहरूले देखिहाल्नुभयो हामीले 9वटा विभिन्न मागहरू राखेका छौँ पुलिस प्रशासन र जिल्ला प्रशासनलाई। किनभने तपाईँलाई थाहा छ हाम्रो छोरीचेलीहरू अनि विशेष रूपमा नाबालिगहरू, 18 वर्षदेखि मुनिका नाबालिगहरू एकदमै असुरक्षित महसुस भइरहेको छ। पहाडमा पनि, हाम्रो कालेबुङमा पनि हिजो मात्र एउटा घटना प्रकाशमा आएको तपाईँलाई थाहै छ अलगढाको। त्यसबाहेक तिरपाईमा एउटा घटना घट्यो अनि जसले त्यो घटनाको विरोधमा आवाज उठायो उनलाई प्राणघातक हमलासम्म भयो। र यो खालके घटनाहरूले हामीलाई साँच्चै एउटा त्रासित माहौल यहाँ जन्माएको छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ यसमा अब सारा समाज सँगसँगै हाम्रो प्रशासनहरू पनि अलिकति जाग्नुपर्छ र कतिपय पहलहरू, पदक्षेपहरू उहाँहरूले लिनुपर्छ भन्ने चाहिँ हाम्रो विशेष माग रहेको छ। र यो घटनाहरूलाई लिएर आरोपीहरू, एक्युजहरू पकडा परिसकेको छ है। हिजो पनि मैले भन्दै थिएँ उहाँहरू पकडा परिसकेका छन्। पुलिस प्रशासनले एक्युजहरूलाई लिएर गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ। तर अब उहाँहरूको जुन चाहिँ कन्भिक्ट गर्ने जुन प्रोसेस छ कोर्टमा गइसकेपछि त्यसमा हामी सामाजिक हाम्रो समाजहरू धेरै नै ल्याक भइरहेको छ, धेरै कमी कमजोरी छ। हामीले सुन्दै थियौँ हिजो जुन प्राणघातक हमला भयो त्यो हमलाको जुन चाहिँ एउटा गवाई दिनुपर्छ होइन कोर्टमा, त्यो गवाईधरी छैन अरे क्या। त्यस्तो भएपछि के हुन्छ, त्यो केस कमजोर हुन्छ अनि कमजोर भएपछि ती आरोपीहरूले, ती बदमासहरूले चाहिँ फेरि छुटकारा पाउँछन्। त्यसले गर्दा यसमा चाहिँ अब पुलिस प्रशासनले पक्रिनु मात्रै हाम्रो माग हुँदैन, तर उनीहरूलाई कन्भिक्ट गराउनु, उनीहरूलाई सजाय पाउनुको लागि चाहिँ हामी समाज पनि अब सचेत हुनुपर्छ। र यस्तो घटनाहरू कहीँ घट्दैछ भने हामी त्यो दिन मात्रै अत्तालिएर त्यो दिन मात्रै आवेशमा आउने होइन, तर यो जसको जुन प्रक्रिया छ, जुन प्रक्रिया लामो चल्छ, कोही बेला 1 वर्ष, 2 वर्ष, 5 वर्षसम्म चल्छ, त्यो प्रक्रियामा पनि हाम्रो सहभागिता हुनुपर्छ र त्यहाँ पनि हामीले हाम्रो एक्टिभ रोल हुनुपर्छ। तब मात्रै यो समाजबाट यस्ता कुतत्वहरू हामीले उन्मूलन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो सोच हो। र यही कुराहरूलाई लिएर चाहिँ हाम्रो छोरी चेलीहरूको लागि विविध मागहरूलाई लिएर हामी यहाँ छौँ अनि विभिन्न हाम्रो एवेरनेसहरू, हाम्रो सचेतनाहरू हामी जनतालाई दिन चाहन्छौँ। र यो कार्यक्रम हामीले आज यहाँ केही क्षण गरिरहेका छौँ, तर हामी चाहन्छौँ यसलाई लगातार रूपमा गर्नुको लागि सचेतना हामी लगातार रूपमा जनतालाई यो विषयमा उहाँहरूको इनपुट पनि हामी लिनेछौँ र उहाँ सँगसँगै उहाँहरूलाई पनि हामी सचेत गर्न चाहन्छौँ। सँगसँगै हाम्रो जुन माग छ त्यो माग पनि सरकारले एउटा डेपुटेसनमा एउटा एक दिनको सानो धरनामा मात्रै उहाँहरूलाई नगरेर लगातार रूपमा गऱ्यो भने चाहिँ उहाँहरूले काम गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसले गर्दा हामी लगातार रूपमा गर्ने प्रयासमा छौँ र त्यसको लागि जुन चाहिँ कानुनी हामीले प्रावधानहरू छ होइन, हामी जब नियम कानुनको कुरा गर्दैछौँ र कानुनी प्रावधानहरूको कुरा गर्दैछौँ भने हामीले जुन काम गर्छौँ त्यो पनि कानुनी रूपमा नै हामी गर्न चाहन्छौँ र त्यसको लागि हामीले पर्मिसनहरूको लागि पनि हामी एप्लाई गरिरहेका छौँ र हामीलाई यहाँ बसेर यी कुराहरू समाजमा हामीले बताउनुको लागि हामीलाई जब पर्मिसन हुन्छ हामी लगातार रूपमा यहाँ गर्नेछौँ। सँगसँगै हाम्रो जुन मागहरू छ त्यो प्रशासनलाई पनि हामी लगातार रूपमा राख्नेछौँ जबसम्म यो कार्यरूपमा हुँदैनौँ र यही सोच लिएर चाहिँ आज हामी यहाँ आएका छौँ र यो चाहिँ आज हाम्रो पहिलो दिन हो र मैले भनिहालेँ हामी यसलाई लगातार रूपमा जब अब कहिलेदेखि भोलि या पर्सि जबदेखि हाम्रो पर्मिसन सुरु हुन्छ तब हामी लगातार रूपमा गर्ने हाम्रो प्रयास छ।
तपाईँहरूको अनिश्चितकालीन के अरे यो अनसन हुनेछ भन्ने कुरा,
होइन, त्यस्तो अनसनहरू होइन, अनिश्चितकालीन अनसनहरू त्यस्तो केही छैन। यो त हामीले भनिहालेँ, यो एउटा हाम्रो प्रशासनलाई पनि अलिकति जोड दिने अनि हामीले जुन 9वटा मागहरू राखेको छौँ त्यो एकदमै ठुलो होइन क्या, सानो सानो, अब तपाईँहरूले देखिहाल्नुभयो नि होइन, सानो सानो हो। सहरको गल्लीहरू, म्युनिसिपालिटी के अरे सिसिटिभी क्यामेरा लाउनेहरू, सानसानो रेजिस्ट्रेसनको प्रक्रियाहरू, बाहिरबाट अन्जान मान्छेहरू आउँदाखेरि उनीहरूलाई उनीहरूको आइडेन्टिटी जाँच गर्नुपर्छ भन्ने कुराहरू, यो हाम्रो साधारण सानसानो कुराहरूको हाम्रो डिमान्ड छ। त्यसले गर्दाखेरि यो हामीलाई आशा छ सरकारले अथवा पुलिस प्रशासनले र जिल्ला प्रशासनले यसलाई पुरा गर्नु नै हुन्छ र तर अब जबसम्म उहाँहरूले गर्नुहुन्न हामी चाहिँ लगातार रूपमा यो खालके प्रदर्शनी है, यो खालके जुन चाहिँ एवेरनेसको काम चाहिँ हामी लगातार गर्ने चाहिँ हाम्रो सोच छ।
तपाईँहरूको जुन चाहिँ 9 बुँदे माग छ त्यो माग त जिल्ला प्रशासन र नगरपालिकासँग राख्नु, यो त जिल्ला प्रशासनसँग राख्नुपर्ने माग होइन र नगरपालिकासँग राख्नुपर्ने माग होइन।
पुलिस प्रशासनसँग हो यो त अब जिल्ला प्रशासन र हामीले पुलिस प्रशासनलाई गरेका छौँ होइन, किनभने यो जति कतिवटा कुराहरू छ यो अब काम चाहिँ इम्प्लिमेन्ट चाहिँ लास्टमा गएर जिल्ला प्रशासन र पुलिस प्रशासनले गर्नुपर्छ। रेजिस्ट्रेसनको प्रक्रियाहरू होइन, त्यो के अरे आइडेन्टिटीहरू जाँच गर्ने कुराहरू हामीले हुनु त अब हाम्रो इलेक्टेड नेतृत्वहरू छ होइन, यहाँ क्षेत्रीय व्यवस्था छ, नगरपालिका छ, तर अब त्यहाँ हामीलाई त्यति विश्वास छैन होइन। त्यहाँ विश्वास भएको भएदेखि र उनीहरूले काम गरिदिएको भएदेखि त हामी यसरी किन गर्नु पर्थ्यौँ? उहाँहरूको कुनै अब तपाईँहरूले देख्नुभयो त यत्रो घटना भयो, कुन चाहिँ एमएलए होइन, कुन चाहिँ विधायक अन्त कुन चाहिँ सभासद आएर चाहिँ यहाँ बोलिरहेको छ होइन समाजको हितको लागि, मैले त देखेको छुइनँ। अन्त त्यसले गर्दाखेरि उहाँहरूमा हामीलाई, उहाँहरू त अब अर्कै दुनियाँमा छन्, उहाँहरू अब आफ्नै दुनियाँमा छन् र उहाँहरूकोबाट कुनै आशा पनि छैन। उहाँहरू फेल भइसकेको हाम्रो नजरमा उहाँहरूले केही काम गर्नु सक्दैन पनि जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीलाई विश्वास भनेको अब पुलिस प्रशासन र जिल्ला प्रशासनमै छ, उहाँहरूले नै गर्नुपर्ने हो होइन। अल्टिमेटली उहाँहरूलाई भने पनि इम्प्लिमेन्ट त अल्टिमेटली उनीहरूले नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सोझै उहाँहरूलाई नै यो माग राखेका हौँ।
यो 9वटा माग तपाईँहरूको पुरा भयो भने चाहिँ यो धरनाहरू हुँदैन।
हुँदैन त्यो त अब के अरे जब यो 9वटा कुराहरू छ यसकै लागि त हो मेन कुरा होइन। र यो अब यो यदि सरकारले गरिदिन्छ, यहाँको प्रशासनले, जिल्ला र पुलिस प्रशासनले भनेदेखि त हामी धरना गर्नुभन्दा पनि यो अब हाम्रो जुन एवेरनेसको क्याम्प छ नि, एवेरनेस पनि हो नि त। मैले भने नि हाम्रो मान्छे जागरुक हुनुपर्छ। कुनै पनि घटना चाहे ड्रग्सको होस्, चाहे हत्या होस्, चाहे केही पनि होस्, हामीहरू झमेलामा फस्नु चाहँदैन क्या कहिले पनि। अनि हामी झमेलामा नफस्दिँदा चाहिँ त्यो एक्युजहरूले चाहिँ रिहा पाउँछ, उनीहरूले दोषी सजाय पाउँदैन क्या। अनि यो कुराको एकदमै ठुलो एवेरनेस हामीलाई लागेको छ र त्यसले गर्दाखेरि त्यो एवेरनेसको लागि हामी यो गर्न चाहन्छौँ।
यो एकापट्टि न्यायको कुरा पनि छ है, कोर्ट केस चलिरहेछ। यदि त्यो न्याय पाइसकेपछि पनि यो धरना स्थगित हुने हो कि नपाउन्जेल हुने हो कि यस्तो?
होइन, यो त न्याय त कोर्टको प्रक्रिया हो, त्यो त हुन्छ नि होइन, त्यो त लामो पनि जानु सक्छ। अब त्यसमा हामीलाई विश्वास छ न्यायालयमा राम्रो काम हुन्छ, तर न्यायालयमा त्यो राम्रो जजमेन्ट आउनु अथवा एक्युजले सजाय पाउनुको लागि, कन्भिक्ट हुनुको लागि चाहिँ मैले भने नि हामी समाज सचेत हुनुपर्छ। त्यो न्यायालयले भनेको जस्तो गवाही पाएन होइन, हाम्रो समाजको मान्छेहरू उठेर त्यो कुराहरूलाई त्यहाँ न्यायालयमा गएर भनिदिएन भने त एक्युज त फेरि उता बढी भइहाल्छ नि त होइन। अनि हाम्रो जोड यही हो, हामीले कहीँ न कहीँ हामी न्यायालयलाई पनि, सरकारलाई पनि, हामी प्रशासनलाई पनि हामी कहीँ न कहीँ सहयोग गर्न चाहन्छौँ अनि हाम्रो मान्छेलाई पनि सचेत गर्न चाहन्छौँ।